हेलो दर्शकहरू नमस्ते। आज चाहिँ हामी किर्तिपुरबाट स्वयम्भू जाँदैछौँ र आज हामी पहिलोचोटि जाँदैछौँ र भ्लग सँगसँगै जाँदैछौँ र भ्लगसँगै तपाईँहरूलाई पनि देखाउँदैछौँ र यो हाम्रो भ्लग जोगबुढा मिडियाबाट आउँदैछ, हेर्नुहोला। हामी जाँदा जाँदै अहिले माथि किर्तिपुर राज्यमा पुग्यौँ र यता पोखरी रहेको छ। पोखरीमा चाहिँ माछाहरू पाइन्छ। यता बिहान बजार पनि लाग्छ, तरकारी बजार, अनि यता माछाहरू पाइन्छ। तर यता हेर्नु अहिले मान्छेहरू कोही छैन। नेपालमा युवाहरू जनसङ्ख्या घटेछ, कोही छैनन्। यस्तो यस्तो झिङ्गाहरू पनि छैन यता अहिले दिउँसो त। अब यताबाट हामी चाहिँ टक्क बाघभैरव मन्दिर गेट हुँदै प्रवेशद्वार हुँदै भित्र छिर्यौँ। यता जाँदा जाँदै गर्दाखेरि चाहिँ धन्नै म लडिनँ। यताबाट हाम्रो गाउँतिर भयो त हेर्नु न, यता के अरे यो परेवाहरू चाहिँ बच्चाहरू होसियार, अलिक ठुलो सिकारीहरू भनौँ न, भएको भए पट्टापट मार्दै भुटेर खाइसक्थ्यो होला। यता चाहिँ जे होस् राजधानीमा सुरक्षित छन्। यता चाहिँ मन्दिरमा बाघभैरव मन्दिरमा पूजा हुँदैछ। यताबाट चाहिँ पूजा गर्ने भनेको चाहिँ अहिले टाइम छैन। अहिले चाहिँ हामी गयौँ यताबाट। यताबाट जाँदाखेरि हेर्नुहोस् उता राजाको पालाको चाहिँ समय जनाउने घन्टी अहिले चाहिँ ब्यान्ड छ। आउनुहोस् त्यही पनि हेरौँ। यताबाट हेर्दै जाऊँ। यो चाहिँ पहिलाको राजाको पालाको समय जनाउने घन्टी हो। अहिले चाहिँ ब्यान्ड भन्दा पनि मतलब बन्द छ, सिल गरेछ, अहिले चाहिँ बजाउन मिल्दैन। यताबाट चाहिँ जाऊँ। यो चाहिँ बाघभैरव मन्दिर किर्तिपुर माथि पर्छ। अब चाहिँ हामी चाहिँ यताबाट लाग्यौँ कलङ्कीतर्फ जाँदैछौँ। यताबाट निस्क्यौँ हामी। यताबाट सिँढी धेरै लामो छ, उकालो छ। जाँदाखेरि चाहिँ अहिले हाम्रो ओह्रालो छ। यता चाहिँ अब हाम्रो जाँदा चाहिँ अब यता के अरे पार्क पर्छ। अब हाम्रो यतातिर यता पार्क पर्यो। साँझ बिहान एक्सर्साइज फिजिकल गर्ने होला पर्यो। अब के गर्नु, अब टक्क हामी चाहिँ यस्तै हो, हिँड्ने हो, गाउँको मान्छे हो, यस्तै छ। यता चाहिँ पार्क चाहिँ यो फेरि यताबाट जान्छ, पार्क नजिकै हो फेरि। यताबाट हामी चाहिँ टक्क निस्क्यौँ यसरी। अब के हुन्छ, अब पैसा छैन, अब के हाल्नु, यसरी हिँडेर गइदियो हामी। वर्क भिजिट भन्छ। माथि चाहिँ हामीले बाघभैरव मन्दिर देखायौँ र अब यताबाट हामी चाहिँ किर्तिपुरबाट कलङ्की जाने बाटोतर्फ जाँदैछौँ र हामीलाई फलो गर्नुहोला। हामी चाहिँ उताबाट निस्किन्छौँ। अब हामी चाहिँ यताबाट निस्क्यौँ। अब यता चाहिँ अब हामी चाहिँ किर्तिपुरको रिङ रोडनिर पुग्यौँ। यो चाहिँ किर्तिपुर रिङ रोडको गेट, बाघभैरव जाने मन्दिरको गेट। त्यहाँबाट हामी चाहिँ टक्क निस्केर सिधै भर्टिकल अगाडिको त्यो गल्लीमा छिर्यौँ। त्यहाँदेखि अगाडि जाँदै जाँदै यता चोकमा पुग्यौँ। यो चोकबाट चाहिँ लेफ्टमा गयौँ। यो बाइकले चाहिँ कति धुलो उडाएको यार, छ्या। अब त्यही पनि हामी पनि त्यसलाई फलो गर्दै अगाडि गयौँ। अब यो चाहिँ बिग मार्ट, बिग मार्टबाट राइट ह्यान्ड गयो भने उता किर्तिपुर गेट पुगिन्छ। यताबाट हामी चाहिँ सिधा अगाडि जाने, यहाँबाट हामी अगाडि जाने। यसरी के गर्ने, गाडीहरू यस्तै छ। अब हामी चाहिँ यताबाट फेरि सर्टकट हान्छौँ। यहाँबाट पनि सिधै भर्टिकल अगाडि यसरी योबाट हामी पनि यहाँदेखि भित्र छिर्यौँ। फेरि यहाँबाट पनि भित्र छिर्यौँ। यहाँनिर चटपट खाने भए पनि पाइन्छ। यताबाट हामी टक्क छिर्यौँ। यता चाहिँ गाडी ट्रेनिङ सेन्टर छ, ड्राइभर ट्रेनिङ सेन्टर हुँदै हामी यसरी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै गयौँ अगाडि अगाडि। उता सिकिरहेछ मान्छेहरू, एउटाले टेक्ने एउटाले कुदाउने भइरह। यताबाट पनि फेरि हामी अगाडि छिर्यौँ। यता चाहिँ लोक एकाडेमी, यता एउटा एकाडेमी पनि हुँदै हामी यताबाट पनि अगाडि छिर्यौँ। टक्क अगाडि चाहिँ दामी दामी सोल्टीहरू गइरह, यता सुन्तला सुन्तला भन्दै आइरह। फेरि यताबाट पनि हामी ओह्रालो झऱ्यौँ। अब यता ओह्रालो झर्दा झर्दै यसरी हिँड्दै गइरहौँ। के गर्नु अब, यस्तै छ पारा हाम्रो, आफ्नै तालमा हिँड्ने हो।
अब के गर्नु, अब यस्तरी हिँड्ने हो। यताबाट पनि टक्क गइराखौँ ओह्रालो हुँदै। यहाँ बाटो बन्द भएर हामी चाहिँ त्यहाँबाट मुनिबाट छिरेर गयौँ। यता पनि त्यस्तै, यहाँदेखि चाहिँ कन्टिन्यू छ फेरि। यताबाट पनि हामी फेरि सर्टकट गल्लीभित्र छिर्यौँ। यहाँबाट पनि फेरि गल्लीबाट छिर्यौँ। यता आउँदै हामी यस्तो बाटो छ यता काठमाडौँमा। एउटा मान्छे यताबाट एउटा उताबाट आयो भने क्रस गर्नै गाह्रो छ है यता, यस्तो छ। योभन्दा चौडा त हाम्रो गाउँमा गाडा के अरे खेतको आली हुन्छ, गोरुको आली हुन्छ नि, त्योभन्दा चौडा हुन्छ त्यहाँ गोरुको आली। यस्तै छ काठमाडौँमा। यता होटल फेरि यत्रै सानो सानो बाथरुम जत्रै छ है। अब यताबाट पनि हामी टक्क गयौँ, रोडमा पुग्यौँ। यताबाट हामी फेरि बाइक एरा छ, त्यही पनि हामी उता रोड क्रस गऱ्यौँ। यता हेर्नुहोस् काठमाडौँको फोहोर यस्तो गनाउँछ, पानी नै पुरै धमिलो भनौँ कि पुरै कालो भनौँ, फेरि यस्तै छ। यताबाट पनि हामी सर्टकट छिर्यौँ। यताबाट फेरि अगाडि कलङ्की चोक आइपुग्यौँ। कलङ्की चोक आइपुग्यौँ। अब सर्टकट हान्नुपर्छ। अब यताबाट पनि अब हामी कलङ्कीको चोक नजिक नजिक पुग्दैछौँ। यता चाहिँ सिनेमा हल, यता फिल्म पनि लागिरहेछ। हामी चाहिँ अब कलङ्की चोकैमा पुग्यौँ। अब यो चाहिँ कलङ्की चोक, ल हेर्नुहोस् अब यता कलङ्की चोक यस्तो छ, यस्तो छ कलङ्की चोक। यताको चाहिँ यो चाहिँ थानकोट पश्चिम जाने बाटो हो यो चाहिँ। अनि चाहिँ उता अगाडि चाहिँ स्वयम्भू गङ्गबु जान्छ, अनि उता कालीमाटी जान्छ अगाडिको चाहिँ, अनि यता राइट साइडको खसी बजार हुँदै जान्छ। अब चाहिँ हामी योबाट अगाडि जेब्रा क्रसिङ गरौँ। अब हामीले चाहिँ अब यहाँदेखि जेब्रा क्रसिङ गर्नुपर्ने हुन्छ। यताबाट मान्छे टक्क आइरहन्, हामी पनि यताबाट टक्क गइदिउँ, यसरी टक्क गइदिउँ। यहाँ मोबाइल ग्यालरी छ, उताबाट हामी आएको चाहिँ टक्क। यता चाहिँ के भन्छ राइडर पठाउ पाइन्छ यताबाट, उता कालीमाटी जाने बाटो, उता के अरे थानकोट, उता खसी बजार। अनि हामी चाहिँ यतातर्फ लाग्यौँ। यताबाट चाहिँ अगाडिबाट यता बस पार्क जाने बाटो हो यो। अनि उता चाहिँ ग्राउन्ड रोड छ, उता चाइना सरकारबाट बनेको, चिन सरकारबाट द्वारा बनेको। अनि यता चाहिँ बसहरू पाउँछ यहाँनिरबाट। अब यहाँनिरबाट उता गङ्गबु बस पार्क स्वयम्भू जाने गाडी पाउँछ यहाँबाट। तर हामी चाहिँ अब यहाँदेखि अलि अगाडिसम्म हिँडेर गयौँ। अब काठमाडौँमा, काठमाडौँ त हो, राम्रो नै छ नराम्रो नै छ। अब यस्तो पनि मान्छेहरूको हालत छ। अब हुन त हाम्रो पनि केही छैन, यस्तै हालत भइरह काठमाडौँमा, के गर्नु, यस्तै छ। यता यस्तो पनि छ हालत मान्छेहरूको, हेर्नुहोस् काठमाडौँ। अब चाहिँ हामी चाहिँ उताबाट कलङ्कीको बस स्टप पुग्यौँ अब यता अगाडि। अनि यो चाहिँ बस स्टप कलङ्कीको। अब चाहिँ हामीले पनि बस स्टप पनि क्रस गर्दै अगाडि बढ्दैछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। सब्सक्राइब पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। हामी चाहिँ अगाडि बढ्दै गरौँ। सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। हामी चाहिँ नयाँ भ्युवर्स हुनुहुन्छ भने। अब चाहिँ हामी यता बाफल नजिक पुग्यौँ। यता बाफल, यता गाडी आइरहेछ। के गर्नु, काठमाडौँको धुलो, बालेन सिटी यस्तै छ। अब काठमाडौँ यता हामी भेडेटार भन्छ के भन्छ त्यहाँ पुग्यौँ। अब त्यहाँबाट चाहिँ हामी बाफलको यो पुल, यता पनि हेर्नुहोस् छ्या कति फोहोर हो। यताबाट चाहिँ ट्याक्सीहरू पाउँछ, पठाओ इनड्राइभ। अब नयाँ मान्छे हो भने त चाहिँ यिनीहरूले लास्टै ठग्छ है। अलि सावधान गर्नु होला, काठमाडौँ आउँदै हुनुहुन्छ भने अलि सावधान हुनु होला।
अनि के अरे अनि इनड्राइभ चलाउन आउँछ भने चाहिँ, एपहरू चलाउन आउँछ भने चाहिँ सजिलो हुन्छ फेरि यता उता जान चाहिँ ट्रान्सपोर्टेसनको लागि। नयाँ मान्छे हो भने यिनीहरूले चाहिँ ठक्क बेसरी डबल डबल भाडा भन्छ नि यिनीहरूले, 100 लाग्नेमा 400 भाडा भन्छ। बसमा गयो भने फेरि 20 रुपियाँ लाग्छ। यस्तो हो काठमाडौँ। म त काठमाडौं हो काठमाडौं काठमाडौं त्यसै भनेर होइन हो,